Welcome to you all. आज 2020 को अन्तिम दिन, एक्साइटेड हुनुहुन्छ? धेरै प्लान्स छ होला, न्यू रेजोल्युसन्सहरू बनाउनु भएको छ होला। यो सब मेरो अनुमान हो, नगरेको नि हुनसक्छ। यदि नयाँ रेजोल्युसन्स, नयाँ सुरुवात सोच्नु भएको छैन भने सोच्नुहोस्। म र मेरो टिमको तर्फबाट सबैजनाप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। र keep in mind, it's a new year, new month, new beginning. Have a new start, have a new focus, new zeal, new mindset, new intention, new plans, new ways, new results, bringing out a new you. र मेरो मजाको वार्म विशेस सँगसँगै आजको प्रिसपोजिसन पनि एकदमै मजाको छ, which is the meaning of the communication is the effect. मैले कति धेरै कुरा भनेँ, राइट? सो मैले जे जति भने पनि the point is तपाईँले के बुझ्नुभयो, तपाईँले बोलेको भन्दा नि अरूले के बुझ्छ अनि के रेस्पोन्स गर्छ, that is the real communication. अब रियल लाइफ एक्जाम्पल्स त टन्नै छन् होला। के भनेको थिएँ, के गर्यो यसले, इदर यो स्टेटमेन्ट हामीले भनेकै छौँ अर सुनेकै छौँ। Please pass me that, त्यो होइन कि त्यो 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 के त्यो त्यो त्यो। So do you get my point? हामी कसरी बोल्छौँ? हामी भन्न चाहन्छौँ कति धेरै, तर भन्छौँ थोरै। अनि बुझ्नेले अझ मोडिफाइड अर भनौँ न आफ्नो अन्डरस्ट्यान्डिङको फिल्टर त्यो हालेर बुझ्छन्। र यो विषयमा मैले अघिल्लो एपिसोडमा पनि भनिसकेको थिएँ, map is not the territory. हामी सबैको आफ्नो मेन्टल म्याप छ, कुनै कुराको अन्डरस्ट्यान्डिङ छ र त्यो एक्सपिरियन्स र अन्डरस्ट्यान्डिङको आधारमा हामी बुझ्ने गर्छौँ। When I से हामी भन्न चाहन्छौँ कति धेरै अनि भन्छौँ थोरै, यो चाहिँ it's common, जसलाई एनएलपीमा डिडिजी भनेर बुझिन्छ। डी डिलिसन, अर्को डी डिस्टर्सन र जी जेनरलाइजेसन। सिम्पल हिसाबमा भन्नुपर्ने हो भने मसँग यति धेरै इन्फर्मेसन छ रिगार्डिङ अहिले भनिरहेको टपिकमा, राइट? सो तर मैले के गरेँ, I selected the best ones that I thought would make you all understand. मैले के गर्दैछु, I am like consciously deleting that big mountain of information अनि I am delivering just a handful information. अनि हामी अनकन्सियसली पनि डिलिट गर्दै बोल्ने गर्छौँ। यो डिलिसन हामी बोल्दा नि गर्छौँ र सुन्दा नि गर्छौँ। र यो सँगसँगै आउँछ डिस्टर्सन। डिस्टर्सन चाहिँ जुन हामी सुन्दा, बोल्दा अर देख्दा अर्थको अनर्थ लाउँछौँ नि, that is distortion. Reality एउटा हुन्छ तर हाम्रो आफ्नो एक्सपिरियन्स, आफ्नै बायसनेसले गर्दाखेरि इन्फर्मेसनलाई हामी डिस्टर्ट गर्छौँ। अब जस्तै कि मिटिङबाट बस हतनपत्त उठेर गयो होइन, she doesn't even say a word. अब जसले गर्दा त्यहाँ प्रेजेन्ट अरू मिटिङमा जो जो थिए र जसले प्रेजेन्टेसन दिँदैछ उनीहरूको दिमागमा केही न केही त आउँछ नि, they will make a meaning out of it है। सो अफिसमा अब हल्ला चलिसक्यो, this is just a supposed example है गाइज। सो आइडिया त्यस्तो मन परेन that she left without a word भनेर होइन। अनि झन् the person who is giving presentation उसले भन्छ, I know she doesn't like me but at least presentation त सुन्नुपर्छ पुरै। सो यहाँ ट्रुथ के छ कि she gets a message that her father is in an emergency room, तर हामीले मिनिङ लगाइहाल्छौँ। We easily judge others, right? हामीले त्यसैले अरूलाई जज नगरौँ भन्छौँ नि, we say we don't judge others होइन, we don't know their reality, what is the person going through. र म अघिदेखि जुन यो हामी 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 भन्दै आइरहेको छु नि, सो आफ्नो कुरा यसरी राख्दैछु। So this is the best example for generalization, जुन हाम्रो थर्ड पोइन्ट हो डिडिजीको। सो I am generalizing, हामी सबै यसरी नै बोल्छौँ। So you out there might be thinking, I don't do that, why is she saying हामी? Exactly. So we have this habit, not we all, but yes, we all have this habit of generalizing. So डिडिजीसँग अर्को important information that we need to know is, जब कुनै कम्युनिकेसन स्टार्ट हुन्छ नि, हामी बोल्छौँ, राइट? तर हामीले बोलेको भन्दा बेसी हाम्रो बोलीको टोनले मिनिङ दिन्छ र हाम्रो टोनभन्दा बेसी पनि हाम्रो बडी ल्याङ्ग्वेजले मिनिङ प्रोभाइड गर्दछ। 7, 38, 55, this is the breakdown for communication, जहाँ 7% तपाईँको बोलीले, तपाईँको वर्ड्सले मद्दत पुर्याउँछ भने 38% तपाईँको बोल्ने टोनले काम गर्छ, बाँकी 55% तपाईँको बडी ल्याङ्ग्वेजले कम्प्लिट गर्छ। अब बडी ल्याङ्ग्वेजमा के के पर्दछ भन्दाखेरि फेसियल एक्सप्रेसन, हाम्रो body language, body even contact, eye contact, यो पर्सनल स्पेस, यो सबै डिटर्माइन हुन्छ।
सो हामीले कम्युनिकेसन गर्दाखेरि कुनै डिटिजी नल्याइकन क्लियरली, प्रिसाइसली बोल्ने प्रयास गर्नुपर्छ। र since we all are aware कि शब्द मात्र होइन, हाम्रो टोन, हाम्रो बडी ल्याङ्ग्वेज पनि उत्तिकै इम्पोर्टेन्ट छ। So we need to keep that in mind. Coming back to आजको presupposition again, communication is the effect. अब कम्युनिकेसनको रिक्वायरमेन्टमा स्पिकिङ सँगसँगै लिसनिङ पनि छ। Without listening, communication is not complete. के तपाईँसँग सही रूपमा मेसेज प्राप्त गर्ने अनि प्राप्त भएको मेसेजलाई बुझ्ने खुबी छ? हाम्रो यो जुन कम्युनिकेसनको प्रक्रिया छ नि, त्यसमा चाहिँ लिसनिङको अति नै इम्पोर्टेन्ट रोल हुन्छ। यदि तपाईँसँग सुन्ने खुबी छैन भने, कसैको कुरा सुन्ने इच्छा, चाहना र जागरुकता पनि छैन भने के हुन्छ होला? तपाईँले अलिकति सुन्नुभएको कुराको तपाईँले गलत अर्थ लगाउनुको साथसाथै गलत फेमीहरूको सुरुवात हुन पुग्छ। सो लिसनिङ मात्र होइन, हामीले एक्टिभ लिसनिङ गर्नुपर्छ। यो प्रिसपोजिसनको बटम लाइन के हो भन्दाखेरि हामी कम्युनिकेट गर्दा जे सोचेर बोल्छौँ भन्दा पनि सुन्नेले के बुझ्छ, के अर्थ लगाउँछ, के रेस्पोन्स गर्छ, that is what it is. So it's important to realize हाम्रो अडियन्स को हो, मलाई कसले सुन्दैछ, कस्तो खालको वर्ड्स त्यो मान्छेले बुझ्छ ओर इक्जाम्पल्स बुझ्छ। So we speak accordingly. And not to forget, you are responsible in getting the message across the way you want to be understood. You are 100% responsible. When you know बुझ्नेले के बुझ्यो is important, there you ask, clear भयो, के बुझ्नुभयो? Ask for feedback, for clarity on your communication. सुन्ने मान्छेले तपाईँको इन्फर्मेसनलाई कसरी प्रोसेस गर्दछ त्यो थाहा पाउन सक्नुहुन्छ विथ फिडब्याक्स। सो बोल्दाखेरि क्लियर, प्रिसाइज हुनुहोस्, तर तपाईँले के कस्तो बोल्नु हुँदैछ भन्दा नि सुन्नेले कसरी बुझ्छ, सुन्नेको बुझाइलाई निहालेर आफ्नो भनाइलाई प्रस्तुत गर्नुहोस्। Communication will be effective only then. फिडब्याकले हामीलाई ग्रो हुन र तपाईँहरूको अन्डरस्ट्यान्डिङ कस्तो भयो बुझ्न हेल्प गर्छ, right? So please do not hesitate. कोचमीको free सेसन्सहरू हेर्नुहोस् र हामीलाई अवश्य फिडब्याक दिनुहोला। We want to grow better raw we want everybody who gets connected with us grow better and realize that the power to change is with you. We have designed a New Year special gift for 7 lucky winners to win. तपाईँले यो भिडियोलाई आफ्नो फेसबुक और इन्स्टाग्राममा पोस्ट गर्नुहोस् अनि tag Coach Me and use the hashtag New Year New Me and write what do you want to achieve this year 2021 मा। र आजको एपिसोड यहीँ सकिन्छ। कोचमीको फेसबुक र इन्स्टाग्रामलाई लाइक गर्नुहोस्, जसबाट तपाईँले निरन्तर हाम्रो फ्री सेसन्स र पेड सेसन्सको अपडेट पाउनुहुनेछ। हाम्रो सेसन्सहरू तपाईँको पर्सनल र प्रोफेसनल डेभलपमेन्टको लागि डिजाइन गरिएको छ। हामीलाई इमेल अर मेसेज मार्फत सम्पर्क गरी क्लासेसको डिटेल पाउन सक्नुहुनेछ र साथसाथै युट्युबलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। तपाईँको साथ र सपोर्टको लागि हामी धेरै नै आभारी छौँ। यति भन्दै बिदा माग्न चाहन्छु। कोचमीको तर्फबाट very very happy new year 2021. अस्सलामु अलैकुम।